अब चाहिँ हामी निस्किन लाग्यौँ यहाँबाट। हामी यहाँ बसेका थियौँ बाई दाई। त्यस पछाडि अब हाम्रो साथीहरूको रूप चाहिँ यस्तो छ। हामी निस्क्यौँ अब। हेलो हेलो, ल कस्तो भयो त बसाइ?
एकदम यतिको
5 स्टार बसाइ भयो। यो ठाउँमा शेरपाखरको भन्ने ठाउँमा बसेका थियौँ हामी। अँध्यारो अँध्यारोमा राति त्यति बेला आएर जो सही ठाउँमै आइपुग्यो। उत्तम सर अगाडि अगाडि हुनुहुन्छ।
टाउकोमा यसो गर न, टोपी लगाउ त्यो।
बाटो गोबर चौरीको दुध खायो हामी अनि हिँड्यौँ। ल अब उता गएर भेटौँला।
बजेट त पुग्छ नि सर। हजुर।
यस्तो अवस्थामा चाहिँ प्लास्टिक र छाता एकदम सही हुने रहेछ। त्यो गर्ने तरिका चाहिँ कस्तो भन्दा यस्तो यसरी हिँड्यो भने सब थोक सेफ होइन त, मान्छे पनि सेफ, झोला पनि सेफ। तर यो रेनकोट भन्ने त्यस पछाडि छाता मात्र भन्ने मान्छे पनि डुब्छ यहाँ आएर। बाटो सबै यस्तै ढुङ्गै ढुङ्गाको उकालो। हिजो राति त कस्तो बाटो आयो नि थाहा छैन, यस्तै ढुङ्गाको बाटो अँध्यारोमा टर्च बालेर अनि 7:30 बजे आइपुग्यो बास बस्ने ठाउँमा शेर्पा खर्कबाट। ए याकको दुध खाएर हामी हिँडिरहेछौँ। एकदम तागत त एकदम कुटकुट कुटकुटके भरेर आयो तागत। दिँदैन रे ए त्यो। अनि याकको बुढीलाई के भन्ने त? ए अँ त्यो नेपालीमा चौरी भन्ने होइन र? चौरी गाई, चौरी गोरु होला, त्यही होइन? हो। यो मेन शेर्पा खर्क चाहिँ यो रहेछ। यता तलतिर जाने बाटो चाहिँ सञ्च गाउँ जाने बाटो, तल गोरेटो होला। त्यस पछाडि अब हामी जाने पाँच पोखरी जाने बाटो चाहिँ यता सञ्च गाउँ। यता अब हामी आएको त बाटो यो यता जङ्गलको बिचबाट। अब हामी जाने चाहिँ यता पाँच पोखरी ओह्रालो ओह्रालो बाटो रहेछ यो चाहिँ। अहिलेसम्म त नाकै छुने उकालो मात्र आएको थियो, अब चाहिँ ओह्रालो बाटो। सिरिङ कस्तो लागिरहेछ?
झक्कास।
कल कल। ल
कहाँको त?
अब हामी खाना खान चाहिँ कहाँनिर पुग्नुपर्छ?
हामी
खाना खान जहाँसुकै पाउँछ भयो नि। पाउँछ, होटेल छ।
कहाँ यो पल्लो डाँडा पुगेपछि?
यहाँ पनि यो मुनि यो कुरो छ भने यहाँ पनि होटेल छ, ऊ माथि पनि होटेल छ, माथि डाँडा पनि होटेल छ।
भनेपछि यो तल झरेर फेरि माथि चढ्नु पर्यो।
यहाँबाट यहाँ तल ऊ त्यहाँ यो न, यो त्यहीँ नै डाँडा ऊ त्यहाँ यो नि त्यहाँबाट ऊ माथिको चुली देख्ने कुरोले छप्नुसम्म लाग्यो। त्यहाँ चाहिँ उतापट्टि काट्नुपर्छ उताबाट।
मारी ओह्रालो एकदमै ठाडो ओह्रालो, साइड साइडमा गुराँसको रुखहरू छ, पुरै गुराँसै मात्रै। अरू बेलामा त रातै हुन्छ होला गुराँस फुल्ने बेलामा त बाटो पुरै। अब यो ओह्रालो सकेपछि सिधा उकालो आउँछ। अहिले चाहिँ यति नै ओह्रालो। अब चाहिँ बल्ल हाम्रो यो ओह्रालो सक्यो। अब ठाडै उकालो सुरु, यहाँदेखि उकालो जर्नी सुरु। अब उकालो मात्रै छ अरे, अब ओह्रालो छैन। हाम्रो पुग्नुपर्ने 4100 मिटर, आज हामी 3700 मिटरतिर पुग्छौँ। यस्तो उकालो बाटो चढेर पुग्नु छ है। अब चाहिँ दुई पाइला सादा सासमा भयो जस्तो भएर हाम्रो लसुन खानुपर्ने अवस्था छ। जानुपर्ने बाटो यस्तो छ, पहाडै पहाड। आइया आइया आइया, निकै गाह्रो छ गाइस, सजिलो छैन।
चाहिँ हामी डाँडामा आइपुग्यौँ, चौरी चढ्ने डाँडो। यहाँबाट खतरै सिन देखिन्छ एकदम। हामी बसेको ठाउँबाट हाइटमा आइसक्यौँ, ओह्रालो झरेर पनि। अब हामी यहाँबाट चाहिँ मास्तिरै मास्तिरै नै हो जाने चौरी गाई।
व्रत त बसिँदैन, व्रत बसेर यसरी हिँड्न सकिन्छ? बिहान मस्त पूजाआजा गर्ने, प्रभु यति नै हो, अब प्रभु आइपुग्यो, हामी भोकका काल, हामी खाना काल, खान नपाएका मान्छेहरू हामी दुई थाकै खान्छौँ आज चाहिँ भन्नु पर्ने भयो।
खाना काल।
साच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ, हालिन्छ कहिले मन त्यसै अतालिदिन्छ। हुसु र कुहिरोले जहाँ गए पनि छोडेन म मायाको धुइरोले।
डाँडैमा बसेर
ल है।
जिस्काउनु पर्दैन।
देउराली डाँडा हुसु र कुहिरोले, लेकका हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ।
सरका हामी केटाकेटी बोलेरोभित्र स्कुल छ नि त होइन होइन त?
हाम्रो खाना खाने ठाउँ अब यहाँ चाहिँ खाना खाने ठाउँ, यहाँ खाना खाएर अनि हामी माथि जाने।
10:30 भयो।
10:30 भयो। यहाँ खाना खाएर अब यो उकालो चढ्नु छ। कहाँ हो कहाँ हो, कुहिरोले छेकेर केही त देखिन्न। ठ्याक्क 12:10मा चाहिँ हामी यहाँबाट हिँड्यौँ। 12:10मा यो मेसार भन्ने ठाउँबाट उकालो लाग्दैछौँ अब खाना खाएर। बाई।
अनि बेलुका कुदाउँ, रात परेपछि फोटो खिच्न मिल्दैन, अनि कुदाउँला होइन, फोटो क्लियर आउँदैन। जुका चाहिँ आइसकेछन्। त्यही भएर तिमी अगाडि हिँड भने के?
बामे नाचेर म अगाडि चाहिँ हिँड्दिनँ है दाइ, मेरै त्यही हाल हुन्छ फेरि अगाडि हिँड्यो भने। यस्तो बाटो छ कि, यस्तो बाटो छ कि। लगभग आधी घन्टाको उकालो चढिसक्यो, अझै उकालो बाँकी छ। डाँडामा पुग्न एउटा डाँडामा पुग्यो, फेरि अर्को डाँडो देखिन्छ, टुप्पोमा कहिले आइपुगिँदैन। यस्तै छ, जुका लागे जस्तो छ त्यता चाहिँ, जुका चेकिङ भइरहेछ।
3 मिनट मात्र यहाँ बस्नु त सधैँ।
बास गर्नु आऊ है यहाँ।
हस्।
त्यो अघिको
उकालो चाहिँ सक्यो है।
अघिको तामाङहरू रहेछ त, डोङहरू तिनीहरू पनि सर्व व्रतमा बस्यो भन्छ त।
हजुर, उकालो सक्यो, अब ओह्रालो र तेर्सो मात्र हो। अनि माथि त्यो देउ मन्दिरमा पुग्नु।
पोल्नेको औषधि के त्यो अस्पतालको भन्दा हाम्रो यो लेकको जडीबुटी राम्रो के हो, त्यो खोजेर राखो है भनेर मैले खोजेर राखेको छ।
ए हजुर, हो नि, राख्नु भएछ, राख्नु भएको छ।
भोलि सके या बस गर्नु, बस्नु आउनु
पर्सि सोमबार।
पर्सि सोमबारको दिनमा दर्शन गर्नुलाई राम्रो।
हजुर।
सोमबारको दिन।
हामी चाहिँ अब फाइनली त्यत्रो उकालो चढेर नुनथला आइपुग्यौँ।
बिचरा छन् उनीहरू, भात कहाँ खायो अरे, मेसारमा खायौँ भनेको, बाँस कहाँ बस्यो, हो पारी बस्यो।
नुनथला अब यता हिले लिदी यता जाने रहेछ, ए अच्छा, मेसरा रहेछ अहिलेको बेसरा मेसरा। त्यहाँबाट सबै हुस्सु लागेछ। यत्रो ओह्रालो झरेर, यत्रो ओह्रालो झरेपछि बल्ल फेदीमा आइपुग्यो। कहाँ जाने हो थाहा छैन, बाटो अचम्मको लाग्यो। भोताङ जाने बाटो यता तलको।
घाँसको पछि ढल्क्यो भन्दा नि बढी भयो।
नुनथलो त हामी आएको बाटो भइहाल्यो। अब पाँच पोखरी जाने बाटो चाहिँ यता पाँच पोखरी जाने बाटो फेदी। हामी चाहिँ अहिले हिले भन्ज्याङमा छौँ। हिले भन्ज्याङ, हिले
तल कता भोटाङ कि कता तल?
भोताङ, भोताङ
भोटाङबाट यहाँ भेट्यो जस्तो भोटाङबाट आउँदाखेरि चाहिँ।
त्यस्तै छ। हामी चाहिँ भर्खर खाजा खाएर अब फेरि उकालो लाग्दैछौँ। अहिले चाहिँ दिउँसोको 3:55 भयो, 4 बज्न लागिसक्यो। अझै कति बाँकी छ थाहा छैन आजको यात्रा हामीलाई।
हामी अहिले हिले भन्ज्याङ आइपुग्यौँ। हिले भन्ज्याङबाट साथीहरू पारी पुगिसक्नुभयो। हामी चाहिँ भिडियो बनाउँदैछौँ।
कहाँ पुगिसक्नु भयो खै?
हिँड न, हिँड, हिँड, हिँड्दै बनाउँ। हामी चाहिँ उकालो लाग्दैछौँ, लाग्दै लाग्दै हो। त्यो त यसको त कपिराइट लाग्दैन होला नि।
अब चाहिँ लेकको फुलहरू आउने टाइम भयो।
यति राम्रो ठाउँ फेदी भन्ने ठाउँमा छौँ।
फेदी
राम्रो ठाउँ छ कि यो चाहिँ।
अति नै राम्रो छ, अति नै राम्रो। हामी अब यो उकालो चढ्दैछौँ। फुलको कलरहरू पनि चेन्ज हुँदै हुँदै आउँदो रहेछ हाइट पछि। जुका लास्टै लाग्छ यो ठाउँमा। भिड बाटो।
लाइन अल्मलिँदै बिस्तारै हिँडेका छन् अल्छीहरू।
कस्तो डर लाग्दो बाटो यो।
तपाईँ त गन्ने मान्छे होइन त यसरी।
इनर्जी जिम पनि सक्यो, भोलि त कसरी हिँड्ने?
फाइनल्ली हामी चाहिँ नस्यामपाटी आयौँ। फाइनल्ली। अनि नस्यामपाटीमा चाहिँ हिँड्दा हिँड्दा कति घन्टा हिँडेर आइपुग्यौँ हामी। शेर्पा खर्कबाट बिहान 8 कति 6 बजे हिँड्यो हो र होइन? अहिले 6 बज्यो। बिहान चाहिँ हामी 8 बजीतिर हिँडेको थियौँ होला। लगभग 10 घन्टाको हिँडाइपछि आयौँ शेर्पा खर्कबाट। अब यहाँ बस्ने ठाउँहरू रहेछ, यहाँ व्यवस्थित हुन्छ भनेर भन्थे, अब कतिको व्यवस्थित छ त थाहा छैन। हामी माथि नै छौँ, अब यहाँबाट थाहा हुन्छ। बस्ने घरहरू जस्तो खालको कटेज जस्तो टन्नै रहेछ यहाँ। यहाँ चाहिँ भोताङबाट आउने र चौताराबाट आउने सबै मान्छे बस्ने भएर चाहिँ धेरै ठाउँ चाहियो हो। हामी चाहिँ चौताराबाट आयौँ। ल
धर्मद्वार
हामी चाहिँ फाइनल्ली नस्यामपाटी आइपुग्यौँ। 6 बजे शेर्पा खर्कबाट हिँडेर 1700 मिटर आइपुग्यौँ। यहाँ बस्ने ठाउँहरू मजाको रहेछ। यता चाहिँ भोटाङबाट आउने मान्छे र चौताराबाट आउने मान्छेहरू सबजना जम्मा भएर अनि त्यस पछाडि बस्ने ठाउँ भएर धेरैवटा होटलहरू, बस्ने ठाउँ नै राम्रै खालको रहेछ। आजको हाम्रो यात्रा यहीँसम्म मात्रै, 10 घन्टाको यात्रा यहाँ समाप्त हुन्छ। हामी चाहिँ नस्याम भ्यू पोइन्ट होटेलमा छौँ। त्यस पछाडि यो ठाउँमा यहाँ चाहिँ म्याप दिएको छ। चौताराबाट आयौँ हामी। चौतारा, स्याउले, सानो उख्रेनी, फुस्रे, गोब्रे, कामी खर्क डाँडा, पौवा बास, हिले भन्ज्याङ हुँदै नस्यामपाटी हामी 3700 मिटरमा छौँ। भोलि चाहिँ हामी 400 मिटर माथि चढेर पाँच पोखरी पुग्छौँ। यताबाट।